अहिले चाहिँ हामी निजी सरकारी यो सहकार्यको मोडलमा अहिले अगाडि बढेका छौँ। त्यसले गर्दा हामी सकेसम्म हजुरहरूसँग निजी क्षेत्रहरूसँगै सहकार्य गरेर अगाडि बढ्ने हामीले नयाँ प्रक्रिया आरम्भ गऱ्यौँ। अहिले सुन्नु पनि भएको छ, हजुरहरूले पत्रिकामा लेखिराख्नु भएको छ होइन। हामीले अहिले भर्खरै पनि सिएनआईसँग उद्योग परिसङ्घसँग एउटा सम्झौता गऱ्यौँ। हामी सहकार्य तथ्याङ्क आदान प्रदान गर्ने, तथ्याङ्कमा सहयोग गर्ने, अब 5 वर्षसम्म चाहिँ तथ्याङ्क विश्लेषण गर्नमा सहयोग गर्ने, पत्रकारहरूलाई अर्थात् उहाँहरूसँगका आबद्ध सङ्घ संस्थाहरूलाई तथ्याङ्कको बारेमा लिटरेट गर्ने, हजुरहरूलाई पनि गर्ने। फेरि आर्थिक पत्रकारहरू अर्थात् पत्रकारहरूलाई चाहिँ जिडिपी भनेको के हो त, आर्थिक तथ्याङ्क भनेको के हो त, कसरी सङ्कलन गरिन्छ होइन, यस्तो बारेमा वित्तीय साक्षरता कार्यक्रमहरू सञ्चालन गर्ने भनेर एक किसिमको एउटा चाहिँ हामीले एमयु गऱ्यौँ। अब यो सहकार्य निरन्तर गरौँ भनेर सहकार्य गरेका छौँ। त्यसै गरेर उद्योग वाणिज्य सङ्घले पनि अगाडि आइराख्नु छ। हिजो भर्खर ब्याङ्कर एसोसिएसनसँग गऱ्यौँ, उहाँहरू पनि हामी राष्ट्रिय तथ्याङ्कसँग मिलेर काम गर्न चाहन्छौँ। तपाईँहरूले हामीलाई इमेलबाट पठाइदिनुहोस् क्वेसनार, हामी सबै भरेर रेडी राखिदिन्छौँ र गणक आएपछि हामी ठ्याक्कै भरिदिन्छौँ भन्नुभयो उहाँहरूले। भनेपछि हामीले यस्तो सहयोग भएको छ कि अहिले हिजोको दिन जस्तो छैन। अहिले हामीलाई निजी क्षेत्रले आफै सहयोग गर्नुको लागि यस्तो राम्रो काम गर्नुभएको छ, हामी सहयोग गर्न तयार छौँ भनेर सबैले भनेको अवस्था छ। अहिले हामीले यसरी नै हजुरहरू जस्तै गरेर कन्टिन्यू छलफल गर्दैछौँ कि ठुल्ठुला महासङ्घहरूलाई बोलाएर अहिले गर्दैछौँ। अनि यो चरणमा हिजो ब्याङ्करसँग गऱ्यौँ, अहिले अब स्वास्थ्यको क्षेत्रसँग गर्दैछौँ, शिक्षाको क्षेत्रसँग गर्दैछौँ, यस्तै गरेर सुनचाँदी व्यवसाय महासङ्घ सङ्घहरूसँग गर्दैछौँ, कन्टिन्यू गर्दैछौँ। यो यसले गर्दा हजुरको यो सहयोग हामीलाई चाहिँ एउटा एज ए स्टेक होल्डरको हिसाबले पनि निकै महत्त्वपूर्ण हुन्छ भने अर्को चाहिँ सञ्चारको हिसाबले पनि निकै महत्त्वपूर्ण रहनेछ। अब पत्रकारहरू हाम्रो सञ्चार क्षेत्रको पनि ठुलो 8-10वटा सेक्टरहरू छ यो भित्र, सञ्चारभित्र। त्यो सञ्चारभित्रको सेक्टरलाई पनि हामीले भोलि कसरी जिडिपीमा चाहिँ हाम्रो यहाँहरूको प्रतिष्ठानको योगदान छ भनेर हेर्नु पर्यो भने, एउटा स्टडी गर्नु पर्यो भने यसले चाहिँ महत्त्वपूर्ण आधार दिनेछ यो तथ्याङ्कले। त्यसले गर्दा आज यो महत्त्वपूर्ण अरू बेला हामीले हरूसँग प्रेस हाम्रो कन्फरेन्सको रूपमा बोलाउँथ्यौँ, सूचना प्रवाह गर्नको लागि भन्थ्यौँ भने आज चाहिँ एज अ स्टेक होल्डरको रूपमा एउटा चाहिँ महत्त्वपूर्ण स्टेक होल्डरको रूपमा हजुरहरूसँग हामी सम्पर्क गरेका छौँ। यो किसिमको सन्देश चाहिँ हजुरले पक्कै पनि आफ्नो संस्थाहरूमा पुर्याइदिनु हुनेछ र यसलाई अझ स्पेस दिएर, आर्थिक गणनालाई यहाँले स्पेस दिएर अझ हामी पनि एउटा स्टेक होल्डर हौँ र तपाईँहरूको पनि दायित्व हो र हाम्रो पनि दायित्व हो भन्ने किसिमको एउटा राम्रो सन्देश दिन सक्यो, आम पब्लिकमा दिन सक्यो भने चाहिँ अझ गुणस्तरीय तथ्याङ्क प्राप्त हुने र राज्यलाई ठुलो सफलता प्राप्त हुने एउटा हुन्छ। अर्को चाहिँ हामी गोपनीयताको हिसाबले भन्नुपर्दा यहाँहरूलाई मैले भन्नै पर्छ, हामीले तथ्याङ्क गरे सङ्कलन गरेको प्रतिष्ठानको विवरण चाहिँ गोप्य रूपमा राख्नेछौँ, गोप्यता कायम गर्छौँ। हाम्रो तथ्याङ्क ऐन 2079 अनुसार चाहिँ कुनै पनि निकायलाई कसैलाई पनि तपाईँहरूको व्यक्तिगत प्रतिष्ठानको विवरण हामीले उपलब्ध गराउन मिल्दैन। सामूहिक रूपमा मात्रै सञ्चार क्षेत्रले पुर्याएको योगदानको बारेमा मात्रै विश्लेषण गरेर सार्वजनिक गर्छौँ। त्यसले गर्दा हाम्रो तथ्याङ्कहरू गोपनीयता चाहिँ सुनिश्चित गरेका छौँ हामीले। त्यो किसिमको विषयमा ढुक्क भएर कुनै सरकारी निकायलाई अरू कसैलाई यहाँहरूको व्यक्तिगत विवरणहरू, संस्थागत विवरणहरू हामीले उपलब्ध गराउँदैनौँ र कर प्रयोजनको लागि चाहिँ यो तथ्याङ्कहरू हामीले लिएको तथ्याङ्कहरू प्रयोग गर्दैनौँ। यो कुरो हामी सुनिश्चित गर्न चाहन्छौँ। करिब 1,45,000 निवेदनहरू परेका थिए। 1,45,000 निवेदनहरूमध्येमा हामीलाई आवश्यकता जुन 4,000को हाराहारीमा छ, 4500को हाराहारीमा, त्यसको डबललाई चाहिँ हामीले सर्टलिस्ट गऱ्यौँ। त्यसलाई ऱ्याङ्किङको आधार चाहिँ के छ भन्दाखेरि मेरिट बेसमा, जस्तै उनीहरूले 10+2मा ल्याएको मार्कसिटको नम्बर छ जुन, त्यो मार्कसिटको नम्बर प्लस अनि त्यसको केही अनुभव छ भने अनुभवको नम्बर र स्थानीय स्तरमा नागरिकता र स्थानीय स्तरमा काम गर्ने भनौँ न स्थानीय हो कि होइन, स्थानीयको लागि प्रायोरिटी हिसाबले हेरेको छौँ। र तिनवटा आधार मानेर हामीले सर्टलिस्ट गऱ्यौँ। एकदम वस्तुस्थिति होइन, उनीहरूले दिएको नम्बर हामीले फेरि सबै करिब करिब हामीले 20,000 जस्तो फर्महरूलाई हामीले टप लिस्ट, टपका पनि 20,000 छान्यौँ पहिला पहिला, फेरि नभए त इरर आउँछ धेरै होइन। अनि हामीलाई चाहिने त जम्मा 4-5 हजार हो, 20,000 छान्यौँ पहिला। 20,000 छानेर सबै रुजु गऱ्यौँ, तिनीहरूको फारमहरू सबै रुजु गऱ्यौँ। त्यो रुजु गरिसकेपछि अनि त्यसपछि 10,000मा ल्याइयो, 20,000लाई 10,000मा ल्याएर अनि 10,000लाई चाहिँ हामी सर्टलिस्ट गरेर बाहिर ल्यायौँ होइन। अनि त्यो सर्टलिस्ट गरिसकेपछि अहिले अन्तर्वार्ता सिद्धिएर हिजोसम्म अन्तर्वार्ता गरेर आज सबै नोटिसहरू जिल्लाहरूमा सबै निक्लेको छ अहिले। तर कस्तो जटिल भयो हामीलाई काम गर्नु भने अहिले हामीले सर्टलिस्ट गरेको मान्छेहरूले चाहिँ जति निवेदन गर्नुभयो स्थानीय तह अनुसारको हामीले छुट्याइदियौँ, महिला 50%, पुरुष 50%, भनेपछि बडा इक्वली गऱ्यौँ होइन, स्थानीय तह अनुसारको आवश्यकता अनुसारको नम्बर छुट्याइयो। त्यो गर्दाखेरि कतिपय चाहिँ काठमाडौँमा बसेर, सहरमा बसेर, विदेशमा बसेर अनलाइन भरे आउँदो रहेछ होइन, सर्टलिस्टमा चाहिँ पर्ने मान्छे नजाने कि, तर पनि हामीले डबल मान्छेको सर्टलिस्ट गरिदिएको हुनाले हामीलाई सजिलो भयो। र अलिकति थोरै काठमाडौँमा अलिकति अझै पनि हामीले सोचेको मान्छेहरू आएन, केही ठाउँमा 5-10 जना मान्छेहरूको तलमाथि भएर थप सर्टलिस्ट पठाएर हामीले यहाँबाट फेरि केन्द्रबाट सर्टलिस्ट पठाउँछौँ, अनि सर्टलिस्ट पठाएर फेरि त्यही सर्टलिस्टबाट छान्ने, उत्कृष्ट अङ्क हासिल गर्ने मध्येमा सर्टलिस्टमा पठाउँछौँ र त्योबाट छान्ने गरेर केन्द्रले फेरि जिल्लाले अन्तर्वार्ता गर्छ। जिल्लाले अन्तर्वार्ता गर्दा चाहिँ त्यसको स्थानीय अनि शैक्षिक योग्यता, अनुभव यी सबै फेरि हेरेर उसले त्यसको काम गर्न सक्ने नसक्ने, बिचमा छोड्ने छ कि छैन, के अवस्था सबै कुरो हेरेर अन्तर्वार्ता गरेर 3 सदस्यीय टोलीको अन्तर्वार्ता हरेक जिल्लामा गठन भयो। त्यो अन्तर्वार्ता गरेर रिजल्ट निकालेर वैकल्पिक सूचीहरू पनि निकालेर रिजल्ट निकालेर सम्पन्न भएको छ। र भोलिदेखि तालिम छ, 84 हाम्रो अफिसहरू छन्, 84वटा 84 अफिसबाट तालिम हुनेछ। करिब करिब हाम्रो 5000 जना भनौँ न, हाम्रो करारमा लिएका गणक सुप्रवेशक र हाम्रा स्थायी कर्मचारी गरेर 5000 जना कर्मचारी चाहिँ परिचालित भएको छ अहिले गर्न।